सबैजनालाई भेट गर्नु कहाँ पाइन्थ्यो नानी? नि नानी के पाइन्थ्यो? सपनामा पनि थिएन, सपनामा पनि पाइँदैन थियौँ।
पाइँदैन
को चाहिँ 90 सालदेखि उताको कुराहरू गर्नुहुन्छ होला होइन, आफ्नो आफ्नो दुःखको आफ्नो आफ्नो व्यथाको कुराहरू गर्नुहुन्छ होला।
गर्नुहुन्छ होला होइन?
सन्तान शाखालाई चौतारी बनाऊ बुढापाकालाई।
सेवा भनौँ न, सेवा गर्ने मौका पायौँ र खुसी लागिरहेछ मलाई चाहिँ।
अँ
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म आइसकेको छु ज्येष्ठ नागरिक पार्कमा र यहाँ चाहिँ हाम्रो अब काम सुरु भइसक्यो। दिदीबहिनीहरू बिहानै आएर भन्दा पनि 11 बजेको टाइम राख्नु भएको थियो, त्यो टाइममा आइसक्नु भएको छ। अब चाहिँ हाम्रो काम सुरु भयो है। ल सुरु भइसकेको छ, यहाँनिर हामीले देख्न सक्छौँ। ल चाहिँ हाम्रो अहिलेसम्म चाहिँ सरसफाइ जुन यहाँनिर भइरहेछ, सरसफाइ सके पछाडि चाहिँ यहाँनिर केही संरचना बनाउनका लागि सुरु हुन्छ होला। र यसै गरेर यहाँनिरै काम सुरु भइसक्यो। ल यसरी सुरु भइसकेको छ हाम्रो यहाँनिर श्रमदान। ल
हजुर कहाँबाट आउनुभएको?
म धरान 19बाट।
ए 19बाट श्रमदानको लागि होइन?
हजुर हजुर हजुर
यो दिदीबहिनीलाई नै मेयर साहबले जिम्मा दिनुभएको छ।
हजुर हजुर, धेरै खुसी लागिरहेछ होइन।
उम्,
हामीले अब बुढापाकाहरू ज्येष्ठ नागरिकहरूको लागि चाहिँ होइन यति राम्रो पार्क बनाउनु मौका पायौँ होइन।
उम्,
मौका पाएकोमा धेरै खुसी लागिरहेछ।
हजुर।
अब हुनु पनि बुढापाकाहरूसँग गफ गर्ने कोही हुँदैन होइन, उहाँहरू पनि बिचराहरू घरमा बोरिङ है।
अँ
अब छोराछोरीहरू पनि बुहारी छोराछोरी सबै नाता नातिनी घुम्नु जान्छ होइन, उहाँहरूलाई छोडेर घर बुढा घर रुङ्ने होइन।
उम्,
अनि लु है बुवा तपाईँ बस्नुहोस्, तपाईँ कहीँ जानु सक्नुहुन्न होइन, बुढेसकाल लाग्यो तपाईँ अब घर रुङ्गेर बस्नु भन्नुहुन्छ, बिचराहरू कहाँ जाओस् त होइन।
उम्, अँ,
उहाँहरूको लागि चाहिँ यति राम्रो मेयर साहबको भिजन चाहिँ हो, धेरै खुसी लाग्यो क्या।
हजुर।
हामी पनि मेरो त मेरो आफ्नो बुवाको याद आयो क्या मलाई, बिचरा मेरो बुवा पनि हुनुभएको भए अहिले यहाँ आउनुहुन्थ्यो होला है, बस्नुहुन्थ्यो होला भन्ने चाहिँ मलाई एकदम म रुएँ पनि होइन सम्झेर।
ओहो। हजुर। आहा। हजुर।
अनि जस हामीले यो मौका पायौँ होइन, सेवा भनौँ न, सेवा गर्ने मौका पायौँ र खुसी लागिरहेछ मलाई चाहिँ।
हजुर। आहा।
सेवा भनौँ न, सेवा गर्ने मौका पायौँ र खुसी लागिरहेछ मलाई चाहिँ एकदम।
आहा। यो हजुर।
भित्री मनबाटै सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो नगर प्रमुख सरलाई है, हामीलाई यो सुवर्ण अवसर दिनुभएकोमा प्राप्त भयो होइन।
अँ, यो अवसर प्राप्त भयो होइन?
घर बसेर त्यतिकै बेकार होइन, टाइम वेस्ट गर्नुभन्दा त यो गरेको धेरै राम्रो होइन, पुण्यको काम पनि हो होइन।
धेरै राम्रो। अँ,
एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
हुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो सुनिता खड्का मगर।
हजुर। धरान 19बाट आउनुभएको छ सुनिता खड्का मगर।
यसै गरेर दर्शक महानुभावहरू यहाँनिर हामीले देख्न सक्छौँ। र दोकानको हाम्रो टहराको हाम्रो सोल्टिनी पनि आउनु भएको छ। यहाँनिर यसरी काम गरिरहनु भएको छ। भनेपछि सोल्टिनी नमस्कार। भनेपछि तपाईँ पनि यहाँनिर आउनुभयो? ए
हिजो नै आउनुभएको थियो, हिजो म बिरामी थिएँ अनि आज आएको।
हजुर। ए अब प्रत्येक दिन आउनुहुन्छ कि भ्याएको भ्याएको गरी सधैँ आइराख्नुहुन्छ?
अब सधैँ आइराख्ने,
हजुर। अनि अब तपाईँको दोकान छ, दोकानलाई कसरी भ्याउनुहुन्छ? यता पनि भ्याउनुहुन्छ?
अब टाइम मिलाउनु पर्छ नि, कस्टमर नभएको बेला गर्नुपर्छ।
भनेपछि तपाईँहरूको भनौँ न पसल दोकान अगाडि पार्क खोलिँदैछ होइन, कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी छौँ नि।
धेरै खुसी हुनुहुन्छ है।
हजुर
भनेपछि अब व्यापार व्यवसाय थप बढ्ने भयो।
हजुर, अब त्यस्तै भनौँ न।
एकदमै एकदमै। ल उहाँ आफ्नो पसल छोडेर यहाँनिर श्रमदानमा आउनु भएको छ। र उहाँको पसल चाहिँ तपाईँको टहरा नम्बर कति हो?
दुई हो।
टहरा नम्बर 2 मा पर्छ उहाँको चाहिँ। सोल्टिनी हुनुहुन्छ, सबैले सोल्टिनी भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ। ल धन्यवाद। र हजुरको नाम पनि भनिदिनु पर्यो, सबैले सोल्टिनी भनेर चिन्नुहुन्छ तर हजुरको नाम?
मेरो नाम विष्णुमाया लिम्बू हो।
विष्णुमाया लिम्बू। ल हुन्छ, धन्यवाद। र यसै गरेर अनि हाम्रो दिदीबहिनीहरू पनि यसरी आएर काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी काम सुरु भइसकेको छ। ल ओहो, एकदमै पानी परेको कारणले गर्दाखेरि चाहिँ हिल्न छ, तर यो क्षेत्र त सबै पानी पानी रहेछ त। ल यसै गरेर माथिल्लो साइड पनि यहाँनिर हामीले देख्न सक्छौँ। हाम्रो यहाँनिर तारा दिदीहरू हुनुहुन्छ भने यहाँनिर हाम्रो नानाहरू यसरी काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। सरसफाइ सुरु भइसकेको छ अब चाहिँ। र यो निकै ठुलो एरिया हाम्रो ज्येष्ठ नागरिक पार्क हाम्रो बुवाहरूको लागि, बुवा आमाहरूको लागि बनाइदिनु भएको छ। ल ल हाम्रो धरान कति 15को कतिको नानाको? ओहो धेरै गीत गाउनुहुन्छ, गीत गाएर चिर परिचित हुन्छ हाम्रो नाना। ए तपाईँ गीत गाउने? गीत गाउनु हुने? ल ए ल ल ठिक छ। ल हाम्रो नानालाई गीत गाइदिनुहुन्छ र गीत सुनाइदिनुहुन्छ अरे। ल भनेपछि बुवाहरूको लागि, ज्येष्ठ नागरिक बुवाहरूको लागि गीत स्पेसल राख्नु भएको छ के हो? सोच आइहाल्छ है। ल यो सक्नुहोस् पहिला, यो सक्नुहोस् पहिला। ल दर्शक महानुभावहरू, उहाँले मिठो गीत गाएर मनोरञ्जन गराउनुहुन्छ। यहाँनिर यसरी काम सुरु भइसकेको छ। हाम्रो आमाहरू पनि यसरी यहाँनिर आइसक्नु भएको छ। ल हाम्रो आमा पनि आउनुभयो है आमा। ल ल ल नमस्कार नमस्कार।
ए आएको नानी, अब आमाहरूले यहाँ बस्नुपर्ने अरे, अनि म आमा त आफै आएको,
ए आफै आएको,
आफै बनाउने।
आफै बनाउने आफ्नो पार्क होइन? एकदमै एकदमै। आमा कति वर्ष पुग्नुभयो?
म नानी 69।
69, 70 लगभग पुग्नु भएछ है।
हजुर, अब पुग्न आँट्यो नानी
ओहो अब तपाईँ आफूले बस्ने ठाउँ, आफूले बस्ने पार्क आफै बनाउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
आफै। हजुर, खुसी नानी, एकदम खुसीको त कुनै छैन, सीमा नै छैन नानी।
हजुर सीमा नै छैन। तपाईँ श्रमदानमा गइरहनुहुन्छ।
हजुर हजुर
आज तपाईँहरूको सम्मानका लागि मेयरज्यूले यहाँनिर पार्क बनाइदिनु लाग्नु भएको छ होइन?
हजुर हजुर, खुसी छ नानी, एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ है। अब
एकदम यस्तो बुढाबुढीलाई पार्क बनाइदिने मेयर कहाँ पाउनु, यसरी धरानलाई एक जुरुक्कै उठाउने, यस्तो राम्रो बनाइदिने, जनतालाई खुसी बनाउने मेयर कहाँ पाउनु नानी। एकदम हामी भाग्यमानी छौँ, भाग्यमानी छौँ नानी।
भाग्यमानी हुनुहुन्छ। श्रमदान सुरु नभएको भए तपाईँहरू यसरी तपाईँसँग भेट पनि हुँदैन थियो होला है।
कहाँ भेट हुनु नानी, होइन?
हजुर
यसरी सबैजनालाई भेट गर्नु कहाँ पाइन्थ्यो नानी? नि नानी के पाइन्थ्यो, सपनामा पनि थिएन, सपनामा पनि पाइँदैन थियौँ। हजुर नानी, के
पाइँदैन थियो है। आमा धरान बस्नुभएको कति भयो?
म नानी धरान बसेको अहिले 13 वर्ष हुँदैछ।
13 वर्ष हुँदैछ।
हजुर,
योभन्दा अगाडि हजुरको पहाड?
खोटाङ।
खोटाङ।
हजुर, खोटाङ जन्ते ढुङ्गा पारीको चिसापानी
ओहो पहाडमा बस्नु। हजुर ए खोटाङ अब पहाडमा बस्ने बानी अब होइन, केटाकेटी बुढाबुढी अब हुन्थ्यो त्यहाँ त गाउँ सहरमा सबै जब काम गर्नु जानुहुन्छ, छोरा नातिनीहरू पनि होइन।
सबै नानी काम
बुढाबुढी एक्लै भएपछि चाहिँ मनोरञ्जन गर्ने ठाउँ बन्यो अब।
बनिँदैछ नानी, एकदम खुसी, साह्रै राम्रो नानी, एकदम खुसी।
एकदम
यसरी सबैजना बुढाबुढी कहाँको कहाँको भेट भएर यसरी पार्कमा गफ लाउनु बस्नु पाउँदाखेरि बनाइदिने हाम्रो मेयर त नानी एकदम हामीले त धेरै धन्यवाद दिनुपर्छ नानी है।
एकदमै। हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम नानी दिलशोभा राई,
दिलशोभा राई। धरान कतिबाट हुनुहुन्छ?
धरान 17 डाँडाघोपा।
धरान 17 डाँडा गोफा।
हजुर, डाँडाघोपाको मेरो टिम यहाँनिर छ है।
ल हुन्छ। ए टिम यता हुनुहुन्छ तपाईँको?
हजुर, 5जना थियौँ तर आज 2जना आउनु भएन, 3जना मात्रै आयौँ नानी, 4जना आयौँ यतासम्म।
कतिजना हुनुहुन्छ तपाईँको टिम? ए दुईजना आउनु भएन भनेपछि अब ए यता पनि आउनुभयो भनेपछि ए टिम धरान भनेपछि आमा तपाईँहरूको पनि यहाँनिर आफ्नो टिम छ होइन?
हजुर हजुर, हाम्रो परिवार सिलसिला हजुर, आफ्नो आफ्नो टिम छ नानी, छ नानी।
तपाईँहरूको पनि आफ्नो टिम छ। ल ठिक छ। ल ल ल खुसी लाग्यो आमा, धन्यवाद।
हवस् नानी, हवस् नानी, धन्यवाद नानी।
हस् धन्यवाद। ल यसै गरेर हाम्रो आमा पनि हुनुहुँदो रहेछ होइन? ल नमस्कार, कति वर्ष पुग्नुभयो?
म 55 वर्ष पुगेँ नानी।
55 वर्ष पुग्नुभयो। अब 60को लगभग भेट्नु लाग्नु भएछ होइन?
60को लगभग। अब यहाँ पार्क आफै बनाउने आफै पछि
अब केही समयपछि आफ्नै लागि बस्ने ठाउँ बनिँदैछ होइन? ल खुसी लाग्यो। तपाईँको नाम?
नमाएर हो नि नानी।
नममाया राई, धरान 17। ल हुन्छ, धन्यवाद। ल यसै गरेर धरान 17को हुनुहुन्छ हाम्रा स्थानीय हाम्रो आमाहरू हुनुहुन्छ भने यहाँनिर हामीले देख्न सक्छौँ। यो जुन पार्क चाहिँ धरान 20 स्थित बनिरहेको छ, जुन चाहिँ थुप्रै पार्कहरू चाहिँ धरान 20मा बनेको छ, जुन सुम्निमा पारुहाङ बन्दैछ, जुन रोज गार्डन, त्यसपछि गोर्खा चौतारी, आरा धरान अनि एसएनएस चौतारी चाहिँ धरान 20मै पर्छ।
र रक गार्डन चाहिँ धरान 13मा पर्छ दर्शक महानुभावहरू। र धरान 20लाई चाहिँ सरी बेसार फ्याक्ट्री पनि धरान 20मै छ, साबुन फ्याक्ट्री पनि धरान 20मै छ। र यसै गरेर यहाँनिर ज्येष्ठ नागरिक पार्क पनि धरान 20मै र धरान 20लाई चाहिँ धेरै ठुलो प्राथमिकता पनि दिनुभएको छ। र धरान 20बाटै हाम्रो फर्स्ट कोका सेकेन्ड कोकाको पाइप पनि लिनुभएको छ। हाम्रो सुशीला नाना हुनुहुन्छ, उहाँ पनि यसरी आइरहनु भएको छ। भनेपछि आफूले भोलि पर्सि बस्नुपर्ने पार्क आफै बनाउँदै हुनुहुन्छ। ल नाना नमस्कार है, खुसी हुनुहुन्छ?
नमस्कार बहिनी। खुसी
ठुलो हिलो दल्नु भयो होइन त?
दले कि क्या हो हातैले।
ल भनेपछि तपाईँ एकदमै हाम्रो दर्शकको महानुभावहरूलाई होइन, तपाईँलाई एकदमै गीत गाउने नाना भनेर चिन्नुहुन्छ होइन।
हजुर,
अब तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 37 सालले कति पुग्यो बहिनी?
ए 37 साले, 45 क्रस हुनु भइसक्यो।
45 त काट्ने होला हौ होइन? हजुर हजुर
ल ठिक छ ठिक छ। अब केही अब वर्ष हामी बाँच्यौँ भने होइन, यहाँ हामी पनि बुढेसकाल हुन्छ, यहीँ आउँछौँ, यहीँ बस्छौँ, पार्क बन्दैछ होइन।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु। अब बुढेसकालमा यहीँ आएर यसो रमित हेऱ्यो, बस्यो गयो, आनन्द हुन्छ मनलाई पनि भनेर यो बनाउँदा पनि पो खुसी नै लाग्छ। म चाहिँ साथीभाइ भेटिन्छ, सबै चिनिन्छ।
खुसी नै लाग्छ है। फेरि तपाईँ त एकदमै रहस्य हुनुहुन्छ, गीत गाउनुहुन्छ होइन। यतातिर हाम्रो के अरे माथि पाइप लाइनतिर कोकातिर जाँदा पनि गीत गाउनुहुन्छ, यतातिर श्रमदान जाँदा पनि गीत गाउनुहुन्छ। फेरि टिम तपाईँहरूको छुट्टै छ।
हजुर, उहाँहरू 17बाट आउनुहुन्छ, म चाहिँ 15बाट हो।
हजुर।
पहिले पहिले चाहिँ 17कै नाम लेख्यौँ, अनि बस्नु चाहिँ 15 बस्ने, अनि अहिले चाहिँ म 15बाट आउँछु, यताबाट आउनुहुन्छ हाम्रो ग्रुप चाहिँ।
ए हजुर हजुर, ओहो।
हजुर
ल स्पेसल गीत छ त आज पनि?
हजुर, सानो गाइदिन्छु न त, गाउँछु न त, ल दिन्छु होइन।
हुन्छ। ल हाम्रो सुशीला नाना गीत गाउनु लाग्नु भएको छ।
सन्तान शाखालाई चौतारी बनाऊ बुढापाकालाई, बुढापाकालाई चौतारी बनाऊ बुढापाकालाई। एलायो खोलीको पानी बुढेसकाल लाग्छ आउँछौँ नै हामी, आउँछौँ नै हामी, बुढेसकाल लाग्छ आउँछौँ नै हामी। दाल छर्यो रङ्ग काम गर्दै जाउँ अब ए साथीसँग, ए साथीसँग काम गर्दै जाउँ अब ए साथीसँग। भयो ल।
ओहो, भनेपछि यति मिठो तपाईँलाई गीतहरू कस्नु रच्नु कहाँबाट आउँछ नाना?
म त आफसे आफ आउँछ एकछिन।
आफसे आफ आउँछ?
हजुर, तर यो पहाडे भाषाबाट चाहिँ अब अहिलेको यस्तो चाहिँ आउँदैन, यो पहाडकै गीत हो, त्योबाट चाहिँ आफैले आइहाल्छ।
ए आउँदैन, आइहाल्छ। भनेपछि नानाको पहाड चाहिँ कहाँ हो?
दिक्तेल, हजुर, दिक्तेल वैशाली खड्का भन्छ।
दिक्तेल, अछेली खर्क।
हजुर,
खोटाङतिरको त थुप्रै भनेपछि गायकहरू पनि हुनुहुन्छ। भनेपछि खोटाङतिर चाहिँ गायक गायिका मात्रै जन्मिन्छन् के हो?
होला रहरे है, रहर।
रहरे।
अनि आफूले केही सोच्यो भने अब यताउता सोच्दै गयो भने अनि त्यहीँबाट गीत नै मिलिजान्छ। बरु बोल्नु चाहिँ जान्दिनँ कि म, गीत मात्रै हो फेरि आउँछ गीत चाहिँ, अलिक बोल्नु चाहिँ जान्दिनँ।
हजुर, गीत चाहिँ आउँछ होइन? ल बोल्नु चाहिँ आउँदैन, तर पनि बोल्नुहुन्छ, बोल्नुपर्छ होइन।
हजुर,
एकदमै हजुरलाई धन्यवाद, thank you.
हुन्छ।
ल हाम्रो सुशीला नाना हुनुहुन्छ। ल यसै गरेर यसरी झारहरू काटिँदैछ। हाम्रो सुनिता नाना पनि यसरी यहाँनिर यत्रो भारी बोकेर हिँड्दै हुनुहुन्छ है। ल बडामा सुनिता नाना। र यसै गरेर हाम्रो नानाहरूले यसरी झार काट्दै हुनुहुन्छ। गाउँतिर कोदो रोप्नुलाई झारहरू बाढी फाडिन्थ्यो त्यस्तै त्यस्तै होइन नाना? ल अहिले चाहिँ अब यहाँनिर हाम्रो बाबा आमालाई होइन,
अहिले बाबा आमालाई पछि आफैलाई
पछि आफैलाई एकदम एकदमै। ल यसै गरेर हाम्रो नानाहरूले काम गर्दै हुनुहुन्छ।
गर्दैछौँ।
र एकदमै यो चाहिँ चिस्यानी ठाउँ रहेछ। यसलाई अब कसरी म्यानेजमेन्ट गर्नुहुन्छ दर्शक महानुभावहरू। ल ल है, ल हो र हिलो पो छ यतातिर।
ल हाम्रो यो दोकानको नानाहरू पनि आइसक्नु भएको छ है। ल हेलो हेलो, नमस्कार है, नमस्कार।
आइसक्यो।
नमस्कार, म 9 नम्बर।
ल है, ए तपाईँको 9 नम्बर, ए तपाईँको 9 नम्बर।
भिला त सुत्नु नि हौ, 9 नम्बर।
ल तपाईँको कति नम्बर?
मेरो 5 नम्बर है, 5 नम्बर होइन, स्विटी पसल, किराँत खाजा घर।
5 नम्बर। हजुर, स्विटी पसल, किराँत खाजा घर।
हजुर, मेरो
ओहो, नाम पनि क्या राम्रो, स्विट।
स्विटी भनेर अब पहिला त लुती र स्विटी राखेँ, अहिले मोटो भएर मोटी राख्नुपर्छ होला हौ।
ए भनेपछि पहिला लुती हुनुहुन्थ्यो, त्यही भएर स्विटी
मोटी खाजा घर स्विटी राखेको, अहिले अलिक मोटी भयो, अब मोटी राख्नुपर्छ होला हौ।
है।
हजुर, चिसो पानी खाँदै खुर्पाले हान्दैछौँ नि।
ओहो, अनि तपाईँहरूको खाँदै खाँदै काम गर्दै हुनुहुन्छ।
अरूभन्दा नि हरियो सर्प सिरिसे सर्प बढी छ कि, त्यो भएर अनि यो लामो खुर्पा हुने चाहिँ अघि अघि सरेर हान्नु पर्यो नि त,
ल हेर्नु। अह ए
लामो
कतिको खुसी
होइन?
खुर्पा लामो
हुनुहुन्छ त तपाईँहरूको अगाडि?
आमा कति खुसी छौँ नि। अब यहाँ खै कति कति नम्बरको आएको छ दोकानको होइन, अब अरू त आएको छैन होला, दुई तिन खै चार पाँचवटा दोकानको चाहिँ आएको छैन होला कि कतिवटा,
अह
4-5 होइन,
पाँचवटा हो, पाँचवटा, अरू आएको छैन।
भनौँ न फर्स्टको र 11 नम्बर र 8 नम्बरको आएको छैन।
उनीहरू त कहिले आउँछ त अनि?
ए हो, आउनु पर्यो है एकदम।
दुग्ना खुसी हुनेहरू चाहिँ आएको छैन।
ए हजुर,
हामी त अब खुसी त खुसी छौँ होइन, तर दुग्ना खुसी हुनेहरू चाहिँ आएको छैन कि।
अह ए त्यस्तो पनि हुन्छ?
कति नम्बर पऱ्यो?
मिडियामा मात्र दुग्ना खुसी छौँ भन्छ, रियलमा चाहिँ अब छैन।
ल तपाईँको कति नम्बर भन्नुभयो?
मेरो 9 नम्बर मिना राई खाजा घर।
हर्का सामाङ के अरे
9 नम्बर मिना राई खाजा घर। ल उहाँको खाजा घरमा पनि गइदिनु होला। ल अब चाहिँ हाम्रो जम्मा जम्मी 11वटा टहराहरू छ यहाँ।
त्यसो भनिरहन्छ।
टहराका दिदीबहिनीहरू पनि यहाँनिर आइसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ।
यसरी हान्नुपर्छ पहिला सुरु, अनि मात्रै हुन्छ क्या।
ल आच्छा, के पस्यो हौ?
अब मिडियाको पनि कमिला
अब मार्यो तपाईँलाई। अब हिजो बाथरुममा गएर सुराल पकाउँदा त 3टा कमिला झऱ्यो।
ल यसै गरेर यसरी उहाँहरूले
अब उड्ने कमिला त्यो कालो कमिला कि
जोगेर काट्नु, सर्पहरू हुन्छ।
त्यो सर्प हुन्छ भनेर म त यहाँ अघि अघि सरेको।
ल
सपेरिनी त सबेरा त होइन, र पनि अब अलिकति खुर्पा लामो छ नि त, त्यो भएर।
हजुर, ल यहाँनिर हाम्रो दाजुभाइहरू पनि सघाइरहनु भएको छ, हाम्रो दाजुहरूले पनि। र यसै गरेर हाम्रो बडामा सुनिता नाना, ल उहाँ धरानतिरको हुनुहुन्छ। यसरी काम सुरु हो भइसक्यो। अब यहाँनिर ल जिन्दगानी दर्पण छाया। ल अनि हाम्रो बडामा सुनिता नाना हुनुहुन्छ।
त्यही त होइन।
ल हिलै हिलो छ, यता जानु पर्यो म चाहिँ। ल भैँसीको के अरे ठाउँ, के अरे बस्ने ठाउँ सुत्ने ठाउँ सोर्नु भएको? पहिला पहिला गाउँमा यसरी। मलाई पनि त्यस्तै लाग्यो क्या। ल दर्शक महानुभावहरू हो, यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो आमा पनि हुनुहुन्छ। ल आमा नमस्कार।
नमस्कार।
ओहो ल तपाईँ पनि आइपुग्नु भयो होइन? ल ठिक छ, ल ठिक छ। भनेपछि हाम्रो आमा चाहिँ कति वर्ष पुग्नु भयो?
म अब अहिले 57 58।
57 58, अब 60 वर्ष पुग्न आँट्नु भएछ होइन आमा?
हजुर, अब 60 वर्ष पछाडि चाहिँ यहाँ आउनु लागि ठाउँ बनाइराख्नु पर्छ,
ए भनेपछि आफूले बस्ने ठाउँ आफै बनाउने।
बनाउनु पर्छ। अब यसो अब वृद्ध आमा बुवा सासू ससुराहरू ल्याउँ भने उहाँहरू अब आफ्नै संसारमा गइहाल्नु भयो होइन।
हजुर हजुर,
अब हुनुभएको भएदेखि त अब यसो ल्याउँथ्यौँ, घुमाउनु डुलाउनु यसो। अब अहिले हाम्रो धरानको चाहिँ अब मेयर साहबले चाहिँ नयाँ नयाँ योजनाहरू ल्याउनु भएको हुनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो होला होइन।
हजुर
तर अब मेरो बुवा पनि अब बित्नु भएको भोलि 7 वर्ष पुरा पुगेर 8 वर्ष लाग्नुहुन्छ।
हजुर हजुर,
आमा पनि 3 वर्ष पुगेर 4 वर्ष लाग्नुभयो। बुवा 102 वर्षमा बित्नुभयो, आमा 80 वर्षमा बित्नुभयो है। अब हामी छोराछोरीहरू छौँ, अब यसो हामी नबसे पनि अन्य ठाउँबाट पाल्नुहुने अब वृद्ध आमा बुवाहरूको लागि चाहिँ हामीले ठाउँ बनाइराख्यौँ भने उहाँहरूले आएर घुम्नुहुन्छ, बस्नुहुन्छ, खुसी हुनुहुन्छ होइन।
हजुर, बुवाको लागि
घरमा कतिको जोडी हुनुहुन्छ होला, कतिको एक्लै हुनुहुन्छ होला होइन।
एक्लै हुनुहुन्छ होला। हजुर
यहाँ त अब धरानभरिको वृद्ध आमा बुवाहरू आएर बस्नुभयो भने त एकअर्कामा चिनजान हुँदै जानुहुन्छ, बातचित गर्दै जानुहुन्छ होइन। एउटा मन भुलाउने ठाउँ हुन्छ। एक्लै बस्नुहुन्थ्यो भने जे भने एक्लोपना उहाँहरूको हराउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हराउँछ एकदमै एकदमै।
किनभने दुःख सुख कुरा कुनै बेला वृद्ध आमा बुवाहरू नाच्ने गाउने गर्नुहुन्छ होला, कुनै बेलामा उहिलेको चाहिँ 90 सालदेखि उताको कुराहरू गर्नुहुन्छ होला होइन।
गर्नुहुन्छ होला होइन?
आफ्नो आफ्नो दुःखको आफ्नो आफ्नो व्यथाको कुराहरू गर्नुहुन्छ होला। अब जे होस् हामीले एउटा अब यहाँ भनौँ वृद्धहरूको लागि चाहिँ एउटा चौतार बनायौँ भने उहाँहरू एकदम खुसी भएर चाहिँ यहाँ पाल्नुहुन्छ होला भनेर चाहिँ एकदम आशा गरिरहेका छौँ।
एकदमै एकदमै एकदमै
हामीले पनि आशीर्वाद पाउँछौँ है।
एकदमै होइन?
हाम्रो मनभित्रबाट एकदम खुसी भएर चाहिँ यो ठाउँलाई बनाउनु पर्छ।
ए
अवश्य पनि हामीले वृद्ध आमा बुवाको आशीर्वाद अवश्य पाउन सक्छौँ हाम्रो।
है एकदमै होइन। अब भनौँ न, अब छोरा छोरी, छोरा बुहारी, नाता नातिनी होइन, काममा आफ्नो काम पनि गर्नु पर्यो।
हजुर
जबमा गइरहँदाखेरि घरमा आमा बाबा मात्रै भइरहँदा हुनुहुन्छ उहाँहरू बुढेसकालको होइन, बोल्ने साथी हुँदैन, डुल्ने साथी हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङज्यूले भनौँ न बाबा आमाको लागि एउटा सम्मानको स्वरूप चाहिँ बनाइदिनु भएको छ। यहाँनिर तपाईँहरू आफै निर्माण गर्दै हुनुहुन्छ होइन। भनेपछि यो मेयर हर्क साम्पाङको विचारलाई के भन्नुहुन्छ?
एकदम उहाँलाई धन्यवाद दिनुपर्छ। किनभने अब कतिपय आमा बुवाहरू एक्लोपना भएर बस्नुभएको छ घरमा होइन। कतिको अब बाहिर विदेशमा हुनुहुन्छ, कतिको यहीँ हुनुहुन्छ र पनि आमा बुवालाई समय दिनु पाउनु भएको छैन होइन। अहिले अब मेयर साहबले चाहिँ एउटा गाडीको व्यवस्था गरेर यो पार्क बनाइसकेपछि एउटा गाडीको व्यवस्था गरेर घर घरमा चाहिँ गाडी पठाएर चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ ल्याउने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ ल्याएर चाहिँ यो पार्कमा मनोरञ्जन दिने, दुःख बिर्साउनुको लागि चाहिँ एउटा प्रेरणा दिने भनेर चाहिँ उहाँले एउटा सोच गर्नुभएको त उहाँलाई त एकदम नै खुसी मान्नुपर्छ, एकदम उहाँलाई धन्यवाद दिनुपर्छ होइन। सबैले साथ सपोर्ट दिनु पाउनुपर्छ, दिनुपर्छ। किनभने त्यति योजना ल्याउनु हुने र त्यति ज्ञान प्राप्त हुने अब नेता त अहिलेसम्म आउनुभएको पनि छैन र देखेको पनि छैन होइन। अहिले अब पहिलेको अब मेयरहरू हुनुहुन्थ्यो, उपमेयरहरू हुनुहुन्थ्यो होइन, हामीले कहिले पनि भेट्न पनि पायौँन र देख्नु पनि पायौँन। भोट माग्नु आउनु हुँदाखेरि यसो घर दैलो आउँदाखेरि देख्थ्यौँ, त्यहाँदेखि भोट जितेर गएपछि हामीले देख्दैनथ्यो। अहिलेको मेयर साहब त हामीलाई एउटा साथी जस्तो, हामी एउटा परिवारको आफ्नो घरको चाहिँ छोरा भाइ भतिजा सर एउटा साथी सर भएर चाहिँ उहाँ एउटा यत्रो निर्माण गर्नुभएको छ, उहाँले योजना ल्याउनु भएको छ होइन। हामी नेपाली जनता त खुसी भएर उहाँलाई धन्यवाद दिनुपर्छ, एकदमै धन्यवाद दिनुपर्छ, एकदम धन्यवाद।
एकदमै एकदमै हजुर हजुर
खुसी रहनुपर्छ, अझै पनि के के गर्नुपर्छ त भनेर अझै पनि अगाडि बढ्ने योजनाहरू गर्नुभयो भनेदेखि चाहिँ हाम्रो धरानको मेयरलाई चाहिँ सबै जनताहरूले चाहिँ आफ्नो ज्ञान र बुद्धिले विवेकले भ्याएसम्म चाहिँ उहाँलाई साथ र सपोर्ट दिएर चाहिँ अगाडि बढाउनु पर्छ भन्न चाहन्छु म चाहिँ।
एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न आमा।
मेरो नाम नमस्ते, मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा बस्छु।
हुन्छ ल हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ धरान 16 सक्रिय श्रमदाताज्यू पनि हुनुहुन्छ, पञ्चमाया तामाङ हुनुहुन्छ।
बहिनीको टाउकोमा घाम फलेछ।
हजुर दुश्मन बाबु यसरी हाम्रो काम भइरहेको छ र यहाँनिर यसरी हाम्रो दाजुहरूले पनि यसरी यहाँनिर आइरहनु भएको छ। दाजु नमस्कार। ल कहाँदेखि आउनुभयो हजुर चाहिँ?
16बाट बहिनी।
धरान 16बाटै हुनुहुन्छ।
हजुर
ल ओहो, अनि चाहिँ यहाँनिर अब पार्क निर्माणमा लागिरहनु भएको छ होइन?
हजुर, यो चाहिँ दिदीबहिनीहरूलाई सघाउने बहिनी।
दिदीबहिनीहरूलाई विशेष गरेर चाहिँ दिदीबहिनीलाई दिनुभएको, तर पनि दाजुहरूले पनि सघाउनु पर्छ नि त होइन?
हजुर, हामीले यसो फुर्सद हुँदा यसो
हजुर। कस्तो लाग्छ त यो ज्येष्ठ नागरिक पार्क यहाँनिर बन्दैछ होइन?
सघाउनेको लागि।
दाजुलाई थोरै तपाईँको प्रतिक्रिया।
यो एकदम राम्रो छ बहिनी यो कन्सेप्ट।
हजुर हजुर।
मेयर साहबले भनेअनुसार अब कतिको अब राम्रो बन्छ, अब हेर्दै जानुपर्छ बहिनी।
हेर्दै जानुपर्छ होइन?
जस यो भिजन चाहिँ एकदम राम्रो हो यो बुढापाकाहरूको लागि होइन।
हजुर
घरमा बस्नुभन्दा यहाँ आएर यसो फ्रेस हुने, गफसफ गर्ने।
हजुर। फ्रेस हुन्छ।
अब घरमा आजभोलि छोराछोरीहरू कोही छैन, सबै बाहिर होइन।
कोही विदेश कोही आफ्नो काम जबमा जानुहुन्छ होइन, लास्टमा बाबा आमा मात्रै घरमा होइन भइरहँदाखेरि चाहिँ उहाँहरूलाई मन भुलाउने ठाउँ, मनोरञ्जन गर्ने ठाउँ होइन।
यसो यो बन्यो भने हजुर यस्तो छ। यो चाहिँ अब जति छिटो बन्यो त्यति राम्रो जस्तो लागिरहेछ मलाई चाहिँ बहिनी।
एकदमै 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 हजुर।
हजुर त्यही भएर यसो हुन्छ बहिनी।
र हुन्छ दाजु, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो वृक्ष बहादुर याख्खा।
धरान 16 हुनुहुन्छ होइन।
हजुर हुन्छ हस्।
ल हुन्छ दाजु, धन्यवाद। ल यसै गरेर दाजु हुनुहुन्थ्यो धरान 16को बहादुर याखा। र यसै गरेर हाम्रो नानाहरू पनि यहाँनिर मुस्कुराउँदै हुनुहुन्छ है। ल है नमस्कार नमस्कार। बाबा आमालाई बनाउने ए बस्ने पार्क बनाउँदै हुनुहुन्छ होइन नानाहरूले। ल ठिक छ ठिक छ, खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी खुसी।
ल ल।
हजुर, एकदम। हामी पनि पछि बुढेसकालमा धरान हामी पनि हुने नै भइसक्यौँ, अब दिदी पालो आउनु आँट्यो। हामी पनि पछि बुढेसकालमा धरान बस्यो भने यही पार्क आफूले बनाएर हामी यहीँ घुम्नु आउनु। लट्ठी टेक्दै आउनुपर्छ।
अनि त्यतिखेर अनि मैले पनि बनाएको थिएँ है, मैले पनि परिश्रम गरेको थिएँ भन्दाखेरि झन् आनन्द होला होइन?
हजुर हजुर, एकदम आनन्द लाग्छ। त्यति बेला त यस्तो काम गर्नु सकिँदैन, यो आफ्नै लट्ठी टेक्नु पनि सकिँदैन, सकिँदैन, पावर छैन, सबै सिद्धिन्छ नि त।
सकिँदैन होला। एकदमै एकदमै।
त्यही भएर यो आफैले टेकेको लट्ठी पनि टेक्नु सकिँदैन। अहिले त यस्तो काम गरिन्छ होइन, त्यति बेला यो लौरो टेक्नु पनि सकिँदैन।
हजुर हजुर, सकिँदैन होला होइन।
एकदम राम्रो अभियान नि यो बन्दैछ, बनिसकेपछि झन् कस्तो राम्रो।
तपाईँहरू अब यो नसकेसम्म गरिरहनुहुन्छ, विशेष गरी फेरि दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको छ होइन, तपाईँहरूको यो जिम्मेवारी जुन मेरोहरूको सम्पन्तीले।
हजुर हजुर, अब सक्दो आउने बनाउने गर्ने काम। अब बिमारी भयो भने त आउनु सकिँदैन, अरू इम्पोर्टेन्ट काम भए पनि आउनु सकिँदैन। अरू बेला त सकिन्छ आउनु, गर्नुपर्छ।
एकदमै एकदमै। हुन्छ नाना, हजुरको नाम पनि भनिदिनुहोस् न।
ए हुन्छ, मिना राई हो।
मिना राई। ल धरान कतिबाट हुनुहुन्छ?
हजुर, 13।
धरान 13बाट हुनुहुन्छ।
हजुर, ए हुन्छ, धन्यवाद।
ल धन्यवाद। यसै गरेर यसरी झारहरू उखाल्ने काम भइरहेको छ। ए ल यसरी चाहिँ यहाँनिर यसो देख्न सक्छौँ हाम्रो आमाहरूले जति पनि कुरा भन्नुभएको छ उहाँहरूले भने जस्तै छिटो चाँडो बनियोस् र भनौँ न हाम्रा आमा बाबाहरूलाई यहाँनिर राख्न सकौँ। ल पुल बनाइहाल्नु भएछ नि। ल ठिक छ।
पुल बनाएको हामीले यहाँ, काठे पुल,
काटे पुल।
काठे पुल बनाएको।
ल ल ल यसरी चाहिँ अन्त
ल फेरि भने ठिक हुन्छ।
ल है ल।
अनि त्यतिको लागि अब यसो उनीहरूले आँखा देखाइदिनु भएको छ होइन। अनि अब यो पार्क गरिराखेको पार्क राम्रो छ भनेर खुसी लाग्छ।
ल
यसरी टाइम टाइम।
यसरी चाहिँ हाम्रो निरन्तर काम भइरहेको छ। अब भरे हाम्रो 4 बजीसम्म यो काम रहन्छ। र यसै गरेर म चाहिँ तपाईँलाई यो पहिलो भिडियोबाट चाहिँ बिदा लिन चाहेँ। फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने बाचाका सहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला भन्दै भिडियोबाट बिदा माग्न चाहेँ। हस्त नमस्कार।